जथाभावी दिसा पिसाब गर्दा बेफाइदाहरू भुण्ला छ। हम चर्पी नछुन्जा त जथाभावी दिसा पिसाब गद्दाइ थ्या। अच्याल चर्पी होइबल्लै हम चाहिँ हैन, चर्पीको जनाका दुःख घरको पुतलाइनी बाटोको छेउछाउमा अधिकांश महिलाहरू बस्ने, बच्चाहरूलाई गराउने अझै हाम्रो तसोइ बानी छ धेक्या। तै बानीलाई सुधार गरे परे अब गर्मीका दिन नारायण बच्चालाई झाडापखाला विभिन्न किसिमका रोग लाग्गान। तब सकभर सबले दिसा पिसाब चाहिँ जथाभावी नगद्दे। यहाँ जथाभावी दिसा पिसाब गद्दारे जाइला ताइला हाकिबरी फोटाइमाइला हेरन, हाम्रो गाउँघरको हालत इसोइ छ हैन, सबैलाई थाहै छ। हम इसोइ गद्दाउँ जानी जानी। टोयलेट कैका नाइ छन् अच्याल? सबैका छन् नि, हम आमाहरूका कसैका नाइ छन्? छन् कि नाइ? सबका छन्, म यहाँ आया होलानका टोयलेट नभएका छौ कोही? हँ? हौ नाइ त बुढा। यहाँ छ, यहाँ नाइ थिन्। हो, सबको टोयलेट छ, सबले आजदेखि सुधार गद्दे। अनि हमारा सिस्टर जाइबर तमरो हालत देखिरहेछ बुढो। अनि जथाभावी दिसा खिटेको त अब घर दैलो गद्दे भ्या नजिक छन् तमरोलाई हैन, गर्भवती अवस्थामा, भुड्या सुत्केरी अवस्थामा तमरा घर घर जनान तमरो हालत देखिबर भुण्णान। तब त ये भुण्णाहरूलाई हामीले अगाडि सचेत हुनु पड्यो, क्या हुनु पड्यो, यो यिनकी लेखाले नाइ हो, हमकी लेखाले नाइ हो, हमरा बच्चानी लेखा हो हैन। जथाभावी यितिलाई दिसा गद्दारे यिते यो रोग लाग्यो, इते दिसा गर्यो त इते रोग लाग्यो कि नाइ, यो मुखा भन्केको खायो त यो ते ठिक हो, इते हेर नि त। यी त भुने भयो क्या अब। यी मुनि बेटा, यी भुल्ला छ कि जथाभावी दिसा पिसाब गरेको भुल्ला छ यही चाहिँ, अनि रोग लागेको, यो रोग लागेको मान्छे हो। यो चाहिँ चर्पीको उचित प्रयोग गरेको। यी त्यो सफा म्याडम छ, तमै जसी आमा, अनि यो ट्याक्क सफा चर्पीको प्रयोग गरिरहेको छ, यो कति सफा देखिरहेछ हैन। यो चर्पीको सरसफाइ, यो न्यारी गरी बुरुसले बेसरी बुरुसलाई नानी एक ऊ बुरुसको टोयलेट साफ गर्दै हुन्छ, तैले भरि कहिलेकाहीँ यो सफालाई गर्दै पडन्छ तमले। बालबालिकाको दिसा पिसाबको विसर्जन भुलाजी। बालबालिकालाई ठ्याक्क जेमालाई हगे बल्ल, त्यामा अच्याल त अधिकांश टोयलेटहरू हुनान, उहिले उहाँमा फल्लालाई सजिलो हुन्छ। तसो नि त तमले उहाँ फल्ल्या कोसिस गर्नु पड्यो। नुना दिसा गरे हेक्के बच्चा उहाँ लानु पड्यो। नुना बच्चालाई यी ट्याक्क टोयलेटमा फल्ला छ। तलतिर लेखिरहेको छ, जथाभावी दिसा पिसाब गर्नाले, जथाभावी दिसा पिसाब गर्नाले के के रोग लग्गे रे भुणिबर लेखिरहेको छ। एक त दुर्गन्ध फैल्याउँछ। के भने जहाँ पेसाब गरे त बास नाइ आउँछ कि पिसाबकीलाई बास, दिसाकीलाई बास पट्ट आउँछ, हम भन्ना दुर्गन्ध भुणेको बास आयो, सुटुवाली बास आयो भन्ना नि हम। के हो, यति पनि त सुटुवाली बास आइरहेछ भन्ना हम त दुर्गन्ध फैल्याउँछ भन्यो तैलाई। झिङ्गा भन्किएको फोहोर, झिङ्गा भन्किन्छ र फोहोर ल्याई खानामा सार्छ भन्यो। झिङ्गा भन्किरहने भयो, उही दिसामा बस्यो, उही पिसाबमा बस्यो, भित्र त्यो खने भ्याम त मुखा हमारा कति टाढा अब आज बा त भातको थालामा टनाटन हुने भ्यारी हामीले आफूले सरसफाइको व्यवस्थापन तब जरुरी छ भुल्ला छ। अनि दिसा पिसाबबाट विभिन्न सरुवा रोगहरू फैलिनान् भने विभिन्न रोगहरू झाडापखाला लाग्ने, जुका पड्या, हैजा जसा यिसा विभिन्न रोगहरू चाहिँ क्याबाट फैलिनान्, दिसा पिसाब विभिन्न अब रोगहरू यहीबाट फैलिने रहेन। वातावरणीय पानी, माटो, हावा समेत फोहोर दूषित हुन्छ भुण्यो। जतै जतै दिसा गरेबर पानी भयो, हावा भयो, माटो सहित फोहोर हुने भयो। यति पनि हगरखला त माटोलाई सहित तोइ बग्यो रे हमारा खाने कुवा पँधेरोहरूमा बगिबर दिने भयो। हमारा यिन पानी खानी वातावरण यिन सबै चाहिँ यिन फोहोर हुनान भुण्यो। तैपाछा भुल्ला छ कि त्यसैले घर वरिपरिका सबै सदस्यहरूले चर्पी बनाई चर्पीमा दिसा सार्ने बानी बसाल्नुहोला। प्रयोग गरेपछि चर्पीको सरसफाइ गर्नुपर्दछ भुण्यो। चर्पीमा दिसा पिसाब गद्दे बानी बसाल्ने सबले चर्पीको प्रयोग गरेपछि चर्पीलाई सफा गद्दे भुल्ला छ।